गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारो परिवार डेली भ्लगमा। अनि आप सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ आइतबार होइन, आजबाट बिदा खाएकै शनिबारसम्म एकैचोटि अर्को आइतबार कलेज छ। अनि म चाहिँ आज स्केट पार्क आएको, कोसँग भन्नु होला, साथीसँग। साथी चाहिँ भित्र गइसक्यो, खै सायद टिकट सिकट काट्न गयो होला। अनि मेरो फेरि शुक्रबारको भ्लग के भयो भनेर सोध्नु होला। शुक्रबारको भ्लग चाहिँ हालेको अनि कपिराइट लाग्यो क्या, अनि धेरै त्यो भोइलेन्सहरू साउन्डहरू धेरै आएर होला नि, अनि कपिराइट लाग्यो अनि मैले डिलिट गरिदिएको क्या, अनि सर्ट भिडियो हालिदिएको। अनि अब शनिबार पनि सर्ट भिडियो हाल्छु। शनिबार त मैले भ्लग गर्दिनँ भनेर तपाईँहरूलाई थाहा नै होला होइन। सो त्यही हो म्याम, भित्र पनि गीतहरू धेरै बजिरहेको क्या, अनि त्यही भएर म यहाँ बाहिरै छु। अब एकचोटि जाऊँ न त भनेर अनि भित्र जान्छु, त्यसपछि आउने नै छु होइन। सो खाली नै रहेछ तर हल्का। त्यही यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यही हो फ्याम है, अहिले हल्का साउन्ड, गीतको साउन्ड हल्का धेरै आयो क्या, म त बाहिरै जान्छु हौ। छ्या, अस्तिबाट डर लाग्यो क्या, कपिराइट लाग्यो नि त, अनि त्यही भएर अनि गीतमा हल्का अब नहालौँ भनेर हो है। सो त्यही हो फ्याम है, म अब खेल्यो भने देखाइ नै हाल्नेछु। साइज मेरो 39, 39, मेरो साइज चाहिँ 39 हो, जुत्ताको साइज है। देख्न सक्नुहुन्छ, देख्न के देख्ने के हेर्ने केही नै होइन। स्केट खेल्छु अनि भित्र गएर देखाउने नै छु तपाईँहरूलाई, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। आफ्टर 3 मन्थपछि म फेरि स्केट पार्कमा देखा परेको। एकचोटि लास्ट टाइम खेलेको भनेको माडीको स्केट पार्कमा खेलेको थिएँ, त्यहाँबाट चाहिँ खेलेको छैन होइन। त्यही पनि कस्तो बिर्सेको भनेको, यस्तो रिस उठेको नि मलाई, मतलब हुन्छ नि त्यो के भन्नु लाग्यो बिर्स्यो होइन। हल्का एकचोटि ट्राई हानौँ न, मतलब अस्ति नै त झन् हल्का सररै आउँथ्यो क्या, अनि अहिले त त्यति पनि आउँदैन, यति मात्रै आउँछ यत्तिकै। हेर है हेर, यहाँनिर त फेरि मान्छेहरू आएर ठोकिदिन्छ क्या, अनि ढाड घुस्क्यो भने जिन्दगी धरापमा गयो जिन्दगी। म मर्दिनँ साँच्ची, मलाई यो कस्तो रिस उठेको। दामी मिरर नि हाले क्या, रोक्नु म देखाउँछु। पहिला त थिएन कि अहिले हाले हो कि, पहिला त छैन मिरर सिरर कता हो कता हो, अहिले चाहिँ खतरा यामा बुद्ध ब्यालेन्स होइन। यी मिरर मेरो कपाल देखेको अरे के देख्नुपर्छ हेर्नुपर्छ होइन। सो त्यही हो फ्याम, मोबाइल चाहिँ अब म एक ठाउँमा साइड राखिदिन्छु अनि मजाले खेलेर अनि यस्तो तुफान कुद्न सक्ने भएपछि देखाइ नै हाल्नेछु। 1 घन्टा त हो होइन, 1 घन्टामा त सक्छु होला नि त, अनि त्यही भएर अनि 1 घन्टामा कि 15 मिनटमा सकिदिन्छु मैले सिकेँ भने, त्यही भएर अनि म सिक्छु अनि फेरि अनि टप्किन्छु है त। अनि फ्याम हामी चाहिँ घरतिर जान लाग्यो होइन, यस्तो टन्डपुर घाम हो कि यहाँनिर यो यसलाई त अम्ब्रेला स्टेटै बनाएर रहेछ नि, देख्न सक्नुहुन्छ। छाता छाता झुन्ड्या, एउटा छाता निकालौँ न साथी, कस्तो के यस्तो बेलामा जान भाइको खानेकुरा हो, मैले चोरिदिएको भन्दा पनि मैले लिएर खाइदिएको होइन। अनि एउटा कुरा क्या तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि, के भनेको थिएँ भने म सरर खेल्न आउनु भएपछि आउँछु भन्दै नि, मलाई सरर खेल्नै आएन क्या, अनि मतलब यस्तो फास्ट खेल्नै आएन क्या, अनि त्यही भएर मैले नआइदिएको क्या, एकैचोटि घर जाने बेलामा आइदिएको क्या। के गर्नु त अब, खुइ मात्रै हानेर भएन, सक्न पनि पऱ्यो। के साह्रो कालो देखेको हो मलाई त यार, यस्तो कालो छु र म। त्यसको भाइ फेरि हल्का ढिलो ढिलो हिँड्छ नि त, त्यही भएर भाइलाई लिएर आउँदैछ होइन। सो त्यही हो फ्याम है, म चाहिँ जान्छु जान्छु तर कहाँ जान्छु। अङ्कल तपाईँको भाडा धस्काइदिन्छ, खाजा हानिदिनुहुन्छ? बोल्दिनँ नि त यार, त्यसरी भएको हो। ठिकै छ, अब के गर्ने, अब घर जान्छु ल, गएको ल। अनि साथीहरू स्केट पार्कबाट आएर होइन, यसो पानी परेर सिजन पनि कस्तो भयो कि देख्न सक्नुहुन्छ होइन। अनि पानी परेको थियो, म त अनि कस्तो खुट्टा दुखेर सुतेको थिएँ। अनि पछि त मम्मी चाहिँ गर्दै रुँदै उस गर्नुभयो। अनि के भयो भनेको त हजुरआमाको हात भाँचियो अरे, अनि हेर्न नहुने तरिकाले भाँच्यो अरे कि, फेरि भाँचिन पनि। अनि छालामा मात्रै अक्ड्यो अरे, छालाले यस्तो भयो होला नि होइन मम्मी, हात सबै झुन्ड्यो होला होइन। अनि हो त्यस्तो भयो अरे। अनि त्यही भएर अनि हामी चाहिँ हस्पिटल जानु लाग्यो है।
अहिले त्यहाँ हस्पिटल जान्छु। अनि साथीहरू हामी चाहिँ हस्पिटल आइसक्यौँ, तर माइजू र आमा चाहिँ अहिलेसम्म आइपुग्नु भएन। माडीबाट अटोमा आउनुभएको भने जस्तो लाग्थ्यो होइन मम्मी? माडीबाटै अटोमा आउनुभयो। अनि त्यही भएर अब आमाको हात देखाइ नै हाल्नेछु म कस्तो भयो भनेर है। दुखेर या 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 के भन्नुभएको थियो अरे कलमा पनि। म चाहिँ सुतिरहेको थिएँ, मम्मीपाडीले आज झन् कलेज बिदा थियो, आनन्दले सुत्छु भनेको त बिहान बिहानै त्यस्तो खबर सुनाएर अनि जुरुक्क उठेर रेडी भएर अनि आइदिएको मम्मीसँग। अब चाहिँ आएपछि देखाउँछु म।
केटनेटले भन्यो होला।
म पानी लिन हिँड्दैछु साथीहरू। अब मेरो काम के छ र, अघि फेरि एकचोटि माइजूलाई मास्क लिनलाई लिएर आएँ, बाहिर गएँ, फेरि भित्र गएँ, अहिले फेरि पानी लिन आएछु, फेरि भित्र जान्छु। यहाँ पनि रहेछ पानी त, त्यो अङ्कलसँग माग्न पर्यो हौ। यहाँमा हस्पिटल गनाएर पागल हुन्छु म। मेरो हजुरआमालाई के भएको होला, नसोचेको कुरा हुन्छ जिन्दगीको गोरेटोमा होइन। अनि त्यही भएर अङ्कल कहाँ माथि चढ्नु हुँदैन झन् पानी लिन आएको त म त। कति हो पानीको? हजुर
25।
मेरो मम्मीले 20 रुपियाँ भने जस्तो लाग्थ्यो त मेरो मम्मीले।
कसले? 20 रुपियाँभित्रै पाइन्छ क्यान्टिनमा गएको। मैले 25 रुपियाँको बेचेँ, 25 भन्दा कममा बेचेर मैले फाइदै छैन।
होइन होइन दिनु, अब
धेरै सामान बेच्ने लाभ।
के गर्नु, जसले नि हेर्ने भनेको आफ्नै फाइदा हो है।
5 रुपियाँ लैजाउनु छ।
हजुर ए बिर्सेको, के गर्नु, दिमाग अब दिमागले काम गरे होइन, दिमाग लद्दु भयो
5 रुपियाँ लाग्न के भएर दिमाग को बिमारी भयो तर।
मेरो हजुरआमा। अनि त्यही हो फ्याम है, अब देखि नै सक्नु भइहाल्यो आमाको हालत बिगड गई हे बिगड गई।
त्यसले खान मिल्दैन।
अँ आमा फेरि यताको हात यताको हात उस्तो झन् यही हातले समात्न खोज्छन् कि। माया त माया हो। ल म मोबाइल चार्जमा राख्छु एकछिन, अनि आमालाई खुवाइदिन्छु। मम्मी चाहिँ कति जाने भने मम्मी? हजुर
एकछिन म उतातिर जान्छु।
उतापट्टि खै टिकट काट्न है के गर्न जाने रे मम्मी चाहिँ, अनि त्यहाँ जानुहुन्छ। म मम्मीलाई म आमालाई यो खुवाइदिन्छु ल।
आऊ त।
हजुर फेरि हामीले पेट सार्न लाग्यौँ, मम्मीहरू चाहिँ यता हुनुहुन्छ, आमालाई लिएर आइरहनु भयो। अनि हामी चाहिँ अब यतापट्टि बेडमा सर्न लाग्यो कि, त्यहाँनिर हल्का सानो अनि यहाँ फेरि हल्का राम्रो पनि रहेछ, अनि त्यही भएर।
अहिले हातलाई यहाँ अलि अपरेसन गर्नुपर्छ, हड्डी फुटेको नि त। ल सजिलो छ बेड, यहाँ सजिलो छ क्या, त्यहाँ त गाह्रो भयो।
सिरानी नै छैन त मम्मी।
सिरानी छैन त नि, यहाँ हेर त कागज
हजुर उडेर गएको उहाँ
त्यही सिरानीमा यही राख्ने हो कि खै सल्ल्याउ त।
लाउनु यहाँ ल। त्यो अब यहाँनिर आमा यत्तिकै सुत्नुहुन्छ। यो चाहिँ यहाँ तल राखिदिन्छु है, सरी मेरो मोबाइललाई चार्जै छैन कि, अब यस्तो गाह्रो छ नि मलाई।
यहाँ चार्जमा हाल्ने, यताबाट सुत्ने होइन, सिरानीले गर्ने हो कि।
याहु चार्ज भयो। साथीहरू मोबाइल चार्ज गरेर एकछिन बसेको थिएँ कि माइजू नै आइपुग्नु भयो। आमाको बिमा बनाएर अब बिमाबाट औषधि गर्नुपर्ने हुन्छ होइन, बिमालाई कुरेर बसिरहेको थियौँ। यत्तिकै आउनुभयो माइजू बिहान बिहानै,
त्यत्तिकै जुरुको उठेर हिँडेको, कपडा पनि लाउन पाएन, त्यत्तिकै म्याक्सीसितै आएको।
कति गाह्रो छ। अनि त्यही भएर मम्मी नै आइपुग्नु भयो त।
अँ।
बिमा आइपुगिसक्यो। कहाँ जानुभयो त?
मैले एउटा म्याक्सी फेरिदिनु त आमालाई, यसरी बनाइदिनु त आमाको त म्याक्सी त्यो सुब्बन
ए अनि म्याक्सी ल्याइदिनु भयो आमालाई।
माथिबाटै खत्ता लाउने कुरा ल्याइदियो होला।
कति त हो नि यो माथिबाटै।
अनि मम्मी आमा चाहिँ यहाँ सुतिरहनु भएको। त्यही हो साथीहरू, अब कसलाई आमालाई हो?
कस्तो भयो मलाई त पेट बटारेर।
ल उठ्नु आमा उठ्नु। यो दबाईहरू अब काम चलाउने, आमाको शरीरमा हाल्नुपर्छ यता र उता। अनि त्यसपछि मेरो फोन चार्जमा आएको, त्यही भएर मैले मम्मीको फोनबाट गरेको होइन। अनि बिचरा माइजूलाई पनि भोक लागिसक्यो होला, मलाई पनि भोक लागिरह। मैले यो के भन्नु, मम्मीलाई पनि भोक लागिरह होला। मम्मीबाट ल ल मम्मीले यो ल्याउनु भएको के भन्छ अरे यसलाई, यसको नाम के हो mummy? Sling pouch, arm sling pouch. अनि ल ल म डक्टरी पढाएँ होइन है, टक्क लगाइराख्नु। लाउनु चाहिँ कसरी हो मम्मी?
हात
यतापट्टि हात है, आमाको हात नि यतापट्टि गयो है। लाउनु कसरी हो कि मम्मी? यो चाहिँ कति ठुलो हुँदो रहेछ त मलाई
ठुलो हुन्छ आमालाई, ठुलो ठुलो मान्छेलाई भनेर क्या ठुलो भयो।
यहाँबाट सानो। गाइस देख्न सक्नुहुन्छ, जस्ट I will try है। यस्तो अहिलेसम्म मेरो हातले एकचोटि पनि भएको छैन है मम्मी। सानोमा एकचोटि भएको चाहिँ भने जस्तो लाग्यो।
भाँचे छैन कहिले,
मेरो हात एकचोटि पनि भएको छैन अहिलेसम्म पनि, एकचोटि पनि भएको छैन। यस्तो ट्राई चाहिँ गर्नु हुँदैन है। जस्ट मैले यो देखाएको है। त्यही हो म्याम, आमाको हात भाँच्चा हो नि त, भाँचेको पनि होइन है मम्मी, हड्डी
भाँचेको भएन, भाँचेको पुरै छुट्टे हड्डी नै बाहिर निस्केको थियो।
पुरै के
मोबाइलमा फोटो खिचेको थियो, हड्डी बाहिर निस्केको के चुडेर छालामा अडियो।
फोटो खिचेर। अहिले चाहिँ आमाको हात देख्न सक्नुहुन्छ यस्तो भयो, पुरै के पुरै। अब यो लाउनु पर्ने हुन्छ प्लास्टर गरेर। सुरुमा के गर्नुपर्छ अरे?
प्लास्टर गर्नु होइन, नट हाल्नुपर्छ।
सुरुमा नट हालेर प्लास्टर गर्नु पर्दैन है।
नट हालेर प्लास्टर गर्दा नि जोड्न परेन।
नट हालेर जोडेर, नट हालेर प्लास्टर गरेर अनि यो बल्ल लाउने है आमा। आमाले भात खाने सुल्टो हातले कि उल्टो हातले? भात खाने हातै भाँचिएछ गाइस आमाको चाहिँ है। भाँचेको भन्दा नि अब अपरेसन स्टिल सिस्टिल के के हाल्नु पर्ने भयो। कस्तो नराम्रो तरिकाले क्या आँगनमा लड्दा पनि कस्तो नराम्रो मान्छेले भन्छ नि पिँढीमा, त्यो हुन्छ नि अब के भन्छ त्यसलाई,
आँगन भने पिँढीमा चिप्लेर लडेको प्लास्टर पुनिङमा।
एउटा डाइलग छ तर त्यो डाइलग यस्तो सिचुएसनमा हान्नु हुँदैन। म अलिक पछि भन्छु आमाको सबै भइसकेपछि होइन। अनि सो त्यही हो फ्याम, अब भोक लाग्छ, घर जानुपर्ने हुन्छ खाना खान। माइजू र म चाहिँ घर जाने सोचिरहेका छौँ होइन। अनि मम्मी चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ आमासँग त्यसरी बस्नुभयो। अनि हिजो स्केट गएको, स्केट चाहिँ शनिबार गएको हो। फेरि तपाईँहरूले सोच्नु होला फेरि एकै दिनमा के के गर्यो भनेर। अनि दुई दिनको भ्लग चाहिँ मैले एडिट गरेर आज हाल्न लागेको छु होइन। सो त्यही हो फ्यामै, त्यही पनि मैले हिजो शनिबार उस हालेर छोडिसकेँ आजको लागि भनेर मैले हिजो नै इन्ट्रो गरेको थिएँ कि, तर आज नै उसो भयो। अनि मम्मी पाडे झन् बिरामीको अगाडि कस्तो रोएर हो र, आमा त बिरामी हुन्छ झन् मम्मी पाडे रोएर बस्नुभयो क्या। नरुनु है मम्मी पाडे। सो त्यही हो फ्याम, अब हामी भात खान जान्छौँ। अनि त्यही हो, अब यहाँ डक्टरलाई बोलाउनु पर्छ अनि औषधि सौषधि चढाउनु पऱ्यो आमालाई। अनि सबै कुरा गरेर त्यसपछि बल्ल टक्क लगाएर सबै भइसकेपछि मम्मी कहिले भोलि भ्याइन्छ भएर? भोलि भइन्छ भ्याइन्छ भएर?
थाहा भएन कहिले प्लास्टर गर्ने कुरो कहाँ भोलि भोलि पठाउँछ र।
सायद मेरो कलेज नि बिदा नि त, अब म यहीँ कुरेर बस्नुपर्ने हुन्छ होला सायद। रातिमा त म त बस्दिनँ, तपाईँलाई थाहा होला नि। रातिमा त म हस्पिटलमा बस्दै बस्दिनँ, मलाई यस्तो डर लाग्छ होइन। म आफै बिरामी भयो भने म मम्मीलाई मम्मी मम्मी जाऊँ न, मम्मी जाऊँ न भन्छु कि, यस्तो हरामी पो छु त म त। साथीहरू अब हामी चाहिँ घरतिर जान लागेको खाना खानलाई। अब मम्मीहरू चाहिँ यहीँ बसिरहनु भयो। अब मम्मी फेरि यस्तो हुँदो रहेछ कि यहाँ फेरि धेरैजना कुर्नै नदिने रहेछ। अनि हामी फेरि ती तिनजना भयौँ नि त। अनि त्यही भएर ती तिनजना नकुर्नु है एउटै बिरामीलाई भनेर गाली गरिरहनु भएको थियो। त्यसपछि हामीलाई अनि हुन्छ भन्यो। अनि भोक नि लागिरहेको नि त हल्का।
भोक धेरै लागेको अवस्था भएको भएर मम्मी र माइजू फेरि जतिचोटि गयो भने फेरि फर्केर, जतिचोटि गयो भने फेरि फर्केर, जतिचोटि गयो भने फेरि फर्केर आउनुहुन्छ कि बोल्नलाई। अनि मलाई रिस उठ्छ। अनि जहाँ पुग्यो भने है, यहाँ आउनु त एउटा कुरा भन्छु भन्छ, एउटा कुरा भन्छ, अनि फेरि गएपछि फेरि आउनु न भन्छ। अनि त्यसरी नै अनि दिन बित्छ यिनीहरूको, यसरी नै कुरा गर्दा गर्दै होइन। अनि अब माइजू निस्किनुहुन्छ यहाँ एकछिनमा बाहिर माइजूलाई कुर्ने छु, अनि त्यसपछि घरतिर जान्छु। कपाल पनि जिङरिङ्ग भयो, जुरुक्क उठ्ने बित्तिकै हिँडेको नि त आज। अनि त्यही भएर अनि त्यही भएर चाहिँ हल्का अब त्यस्तै त्यस्तै भइरह। अब घर जानु पऱ्यो, खानासाना खानु पऱ्यो होइन। अनि हिजोको भ्लगमा नि यसमा एड गर्ने भएको भएर अब मतलब भिडियो धेरै लामो हुन्छ नि त, त्यही भएर अनि आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु गाइज है। अब के भन्ने त, मम्मी पनि हल्का स्याड स्याड नै हुनुहुन्छ। अब मलाई बिहान मम्मीले भनेको शब्दले चाहिँ कस्तो चित्त दुखेको भने के भन्नुभयो भने के अरे हिँड्दा भनेर भन्नुभयो। अनि मैले रोक्नु न एकछिनमा म उठ्छु भनेर भनेको, अनि म फेरि एकछिन एकछिन भन्दा सुत्दा सुत्दै गरिदिन्छु नि त। अनि हिँड्न के अरे यस्तो उस्तो भनेर चाहिँ, अनि आमाहरू अहिले आइपुग्नु त भने अहिले आइपुग्यो नि हिँड्न भन्नु भने किन र छिटो जानु होला भनेर भनेको। अनि मम्मीले अनि मलाई माया गर्ने भनेको मेरै आमाले त हो नि संसारमा सबैभन्दा धेरै माया गर्ने भनेर भन्नुभएको थियो। अनि तर मम्मीले बिर्सिनु भएछ, परमेश्वरले पनि मम्मीलाई माया गर्नुहुन्छ। हजुर हुन्छ। अनि त्यही भएर गाइज है, अनि आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु है। माइजू र म चाहिँ घर जान लागेको खाना खानलाई, धेरै भोक लागिसक्यो। अनि मम्मीलाई भनेको तपाईँलाई खाना ल्याइदिनु पर्दैन भनेको, खानु न खान्न भन्नुभयो। अनि तर ल्याइदिन चाहिँ ल्याइदिनुहुन्छ माइजूले। म चाहिँ अहिले फर्किन अलि बेलुका बेलुकातिर आउँछु होला। अनि त्यो बेलामै अहिले फेरि म अलि के भन्न लाग्थेँ त्यही हो है। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब के कस्तो लाग्छ नि के भन्नु, जब कि बिहानमा नै आमा बिरामी हुनुहुन्छ, अब त्यस्तै त्यस्तै भइरह है। Like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारो बढिया डेली लेडी भ्लगर होइन। हस् धन्यवाद, जय नेपाल। माइजू जय नेपाल भन्नु त, जय नेपाल।